दर्शकवृन्द, सत्यको अर्थात् रामको जित भएको छ। तर दर्शकवृन्द, रामले मालती अनि आफ्नै काका भरतलाई जेल भने पुर्याएका छैनन्। हो दर्शकवृन्द, अब रामको उक्त जिन्दगीमा भरत अनि मालतीले एकदमै ठुलो समस्या ल्याउने देखिएको छ। दर्शकवृन्द, आखिरीमा रामले किन मालती र आफ्नै काका भरतलाई जेलमा पुर्याएनन् त? अब के मालती अनि रामको काका भरतले रामको उक्त जिन्दगीलाई कुन तरिकाले बर्बाद गर्ने हुन् त? अब के हुने हो त? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अबको आउँदो बुहारी सिरियलमा के हुन्छ त? के साँच्चीकै रामको काका अनि मालती मिलेर फेरि पनि रामको उक्त जिन्दगीमा एकदमै ठुलो समस्या ल्याउने हुन् त? यो पनि थाहा पाउनुहुनेछ। त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, आज सत्यको जित हुँदै गर्दाखेरि को को खुसी हुनुहुन्छ? कृपया आज रामको जित हुँदै गर्दाखेरि तपाईको मन एकदमै खुसी भएको छ भने कमेन्टमा म खुसी छु भनेर लेख्नुहोला अनि यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, तपाईहरूले पनि बुहारी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईहरूको मन एकदमै खुसी भएको होला। दर्शकवृन्द, तपाईहरूको मन यस कारणले एकदमै खुसी भएको होला कि आज सत्य अर्थात् रामको जित भएको छ। हो दर्शकवृन्द, आज रामले बिरजङ थापालाई हराएर जित्नको लागि सफल भएका छन्। दर्शकवृन्द, रामको त्यत्रो अथक प्रयास अनि रामको जित देख्दै गर्दाखेरि तपाई हाम्रो मन एकदमै गदगदले खुसी भएको होला। दर्शकवृन्द, तर तपाई हाम्रो मन यस कारणले आत्तिरहेको छ कि अब भने मालती र रामको काका भरत मिलेर रामको उक्त जिन्दगीमा एकदमै ठुलो समस्या ल्याउने देखिएको छ। हो दर्शकवृन्द, अबको आउँदो भागमा के हुन्छ त उक्त विषयमा म छलफल गर्नेछु। हो दर्शकवृन्द, रमेश अनि उसको बहिनी बसेर कुराकानी गरिरहेको समयमा मालती अनि रामको काका भरतले रमेशलाई केही पैसाहरू दिएका छन्। हो दर्शकवृन्द, ती सबै पैसाहरू अरू कसैले नपठाएर बिरजङले पठाएको कुरा पनि मालतीले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि रमेशले यदि आफ्नो उम्मेदवारी फिर्ता लिएको खण्डमा रमेशलाई बिरजङले 10 लाख रुपैयाँ दिने कुरा पनि रामको काका भरतले बताएका छन्। तर दर्शकवृन्द, रमेश कहाँ त्यसरी पैसामा बिक्ने मान्छे हुन् त? हो दर्शकवृन्द, रमेशले पनि विभिन्न कुराहरू व्यक्त गर्दै आफूलाई करोडौँ पैसा दिए पनि त्यस्तो पैसामा बिकेर आफ्नो स्वाभिमान कहिले पनि नफाल्ने अनि रामलाई कहिले पनि धोका नदिने भन्ने कुरा पनि व्यक्त गरेर आफूले उम्मेदवारी फिर्ता नलिने कुरा पनि व्यक्त गरेका छन्। अनि उक्त चुनावमा जसरी भए पनि आफूले जित्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि मालती अनि रामको काका भरत त्यहाँबाट फर्किएका छन्। दर्शकवृन्द, उता कमला निकै मख परेर अब उक्त गाउँमा रमेश दाई अर्थात् आफ्नो बुढा रामले जित्ने हुनुभयो भन्ने कुरा व्यक्त गर्दै मुनालाई विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। तर दर्शकवृन्द, मुना एकदमै दुखी भएकी छिन्। हो दर्शकवृन्द, अनि आफ्नो मामा बिरजङले भनेका सबै कुराहरू कमलालाई सुनाउँदै गर्दा कमलाले कति पनि चिन्ता नलिनको लागि अनुरोध गरेकी छिन्। हो दर्शकवृन्द, अनि यसपालि उक्त मुनाको सिउँदोमा लगाएको सिन्दुर अरू कसैको नभएर रामको भएको कारणले गर्दाखेरि अब केही पनि नहुने कुरा पनि कमलाले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उता चण्डिकाले विभिन्न कुराहरू व्यक्त गर्दै विशाललाई एक्लो उम्मेद्वार बनाउने सपना अधुरै रहेको कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, यदि केही पनि पार लागेन भने रमेशलाई पनि राम भएकै ठाउँमा अर्थात् रमेशलाई मार्नुपर्छ भन्ने कुरा पनि चण्डिकाले व्यक्त गर्दै गर्दाखेरि चण्डिकाको उक्त मुखारबिन्दुबाट त्यस्ता कुराहरू सुने पछाडि अहिले त्यसरी रमेशलाई मार्न नहुने अनि कुनै पनि हालतमा आफ्नो छोरा विशालले उक्त नगरपालिकामा जितेर नि छोड्ने भन्ने कुरा पनि बिर्जङले व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि त्यहाँ रमेश पनि आइपुगेका छन्। दर्शकवृन्द, रमेशलाई त्यहाँ देख्दै गर्दाखेरि बिर्जङले विभिन्न कुराहरू व्यक्त गरेर दयाभाव देखाइरहेका छन्। तर दर्शकवृन्द, रमेशले त्यसरी कहाँ आफ्नो शिरलाई निहुराउन दिन्छन् र? हो दर्शकवृन्द, रमेशले पनि विभिन्न कुराहरू व्यक्त गर्दै अबको 48 घण्टाभित्र उक्त नगरमा आफूले कुनै पनि हालतमा जितेर नै छोड्ने अनि बिर्जङको उक्त राजनीतिक खेललाई अन्त्य गर्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि रमेशले बिर्जङलाई एकदमै ठुलो चेतावनी दिएर त्यहाँदेखि आएका छन्। दर्शकवृन्द, रमेशको त्यस्तो फुर्ती देखेर बिर्जङ निकै रिसाइरहेका छन् अनि ऊ एकदमै सोच्नको लागि बाध्य भएका छन्। दर्शकवृन्द, अनि अर्को खुसीको कुरा यो छ कि रमेशले 9945 मत प्राप्त गरेर विजय भएका छन्। दर्शकवृन्द, तर त्यही ठाउँमा विशालको केवल 5 मत मात्र आएको कुरा मत परिणाममा व्यक्त गरिएको छ। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि बिर्जङ एकदमै रिसाएका छन् अनि ऊ राताना पिरा भएका छन्। हो दर्शकवृन्द, अनि त्यहाँ भएकै व्यक्तिहरूले उसलाई धोका दिए भन्ने कुरा पनि व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, वास्तवमा त जित जहिले पनि सत्यकै हुन्छ। हो दर्शकवृन्द, त्यसै गरी आज सत्यको जित भएको छ अनि बिर्जङको उक्त राजनीतिक खेल अन्त्य भएको छ। हो दर्शकवृन्द, हिजोको दिनमा बिर्जङले आफ्नो छोरा विशाललाई जिताउनको लागि त्यत्रो पैसाको खोलो बगाएका थिए, तर त्यसमध्ये केवल 5वटा भोट मात्र विशाललाई दिएको रहेछ। हो दर्शकवृन्द, वास्तवमा अहिलेको समयमा भोटलाई पैसाले भन्दा पनि राम्रो काम अनि राम्रो सिद्धान्तले किन्न सकिन्छ भन्ने कुरा पनि हामीले ज्वलन्त रूपमा यहाँ देख्न पाएका छौँ। दर्शकवृन्द, अनि त्यही समयमा रामहरूले विजय जुलुस लिएर त्यहाँ आएका छन्। दर्शकवृन्द, बिर्जङ लगायत त्यहाँ भएका सबै व्यक्तिहरूको नजरमा राम उहिले नै मरिसकेका थिए। हो दर्शकवृन्द, त्यहाँ रामलाई देखे पछाडि उनीहरूको सातो गएको छ। दर्शकवृन्द, अनि रमेशले बिर्जङ थापालाई भनेको कुरा सबै कुरा बिर्जङले सम्झिरहेका छन्। हो दर्शकवृन्द, बिर्जङको उक्त जिन्दगीमा पनि एकदमै ठुलो तुफान आएको छ अनि बिर्जङलाई अहिले सास फेर्नको लागि एकदमै गाह्रो भइरहेको छ अनि उक्त कुरालाई बिर्जङले झलझली सम्झिरहेका छन्। दर्शकवृन्द, रामलाई त्यस्तो साहसपूर्ण तरिकामा देखे पछाडि त्यहाँ चण्डिका लगायत सबै व्यक्तिहरू एकदमै डराइरहेका छन्। हो दर्शकवृन्द, अनि रामले पनि विभिन्न कुराहरू व्यक्त गर्दै बिर्जङ रामको अन्त्य हेर्नको लागि आउन सक्छ भने आफू पनि बिर्जङको अन्त्य हेर्नको लागि आएको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, त्यति मात्र कहाँ हो र, बिर्जङसँग त्यसरी मिलेका जस्तो गरेका सबै व्यक्तिहरू रामकै व्यक्ति रहेका कुरा पनि रामले व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि बिरजङ एकदमै छक्क पर्दै रामलाई त उसकै अगाडि पुलिसले इन्काउन्टर गरेको थियो, त कसरी बाँचिस् भन्ने कुरा पनि रामलाई सोधिरहेका छन्। दर्शकवृन्द, अनि त्यही समयमा त्यहाँ पुलिस आएर उक्त पालिकामा न्याय अनि सत्यलाई जिताउनको लागि पुलिसले रामलाई एकदमै सपोर्ट गरेर बिरजङको आँखामा छारो हाल्नको लागि सफल भएको कुरा पनि पुलिसले व्यक्त गरेका छन्। हो दर्शकवृन्द, पुलिसको मुखारबिन्दुबाट उक्त कुरा सुन्दै गर्दाखेरि बिरजङले आफूलाई एकदमै ठुलो धोका भएको कुरा पनि व्यक्त गरेका छन् अनि बिरजङ एकदमै रिसाइरहेका छन्। दर्शकवृन्द, पुलिसले पनि विभिन्न कुराहरू व्यक्त गर्दै उक्त पालिकामा अहिलेसम्म कैयौँ पूजा जस्ता चेलीहरूले न्याय नपाएका अनि पालिका न्यायविहीन भएको कारणले गर्दाखेरि बिरजङको उक्त राजनीतिक खेललाई अन्त्य गर्नको लागि आफूले रामलाई साथ दिएको कुरा पनि बताएका छन्। दर्शकवृन्द, त्यति मात्र कहाँ हो र, रामलाई पुलिसहरूले साथ दिँदै गर्दाखेरि बिरजङकै अगाडि कसरी इन्काउन्टर गरेको अनि राम त्यहाँबाट कसरी बाँच्नको लागि सफल भएका थिए देखि लिएर सबै कुराहरू पुलिसले बिरजङलाई बताएका छन्। हो दर्शकवृन्द, पुलिसले रामको उच्च इमान्दारिता अनि रामको विश्वास गरेर बिरजङको उक्त राजनीतिक खेललाई अन्त्य गर्नको लागि रामलाई एकदमै ठुलो साथ अनि सहयोग दिएको कुरा पनि बताएका छन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि बिरजङ लगायत त्यहाँ भएका सबै व्यक्तिहरू छाँगाबाट खसे जस्ता भएका छन्। हो दर्शकवृन्द, अनि रामका व्यक्तिहरू एकदमै खुसी भएका छन्। दर्शकवृन्द, आज त्यसरी उक्त पालिकामा बिरजङको छोरा विशाल हार्दै गर्दा पनि उनीहरूलाई पार्टीले बचाउन सक्ने कुरा पनि बिरजङले बताएका छन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि रामले पनि विभिन्न कुराहरू व्यक्त गर्दै अब टाइगर मुक्ति मोर्चा पार्टीले पनि कुनै पनि हालतमा बिरजङ र उसको छोरालाई बचाउन नसक्ने कुरा पनि रामले बताएका छन्। हो दर्शकवृन्द, अनि रामले टाइगर मुक्ति मोर्चाको आधिकारिक अध्यक्ष अनि उक्त संस्थामै गएर बिरजङ विरुद्धको त्यस्तो अत्याचारलाई अन्त्य गर्नको लागि लेटर लिएर आइसकेको कुरा पनि बताएका छन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि बिरजङको उक्त जिन्दगीमा एकदमै ठुलो भुइँचालो आएको छ। हो दर्शकवृन्द, अनि बिरजङ शक्तिविहीन भएका छन्। पुलिसले पनि विभिन्न कुराहरू व्यक्त गर्दै बिरजङ, बिरजङको छोरा निशा अनि मालती विरुद्ध उजुरी परेको कारणले गर्दाखेरि पुलिसहरूले उनीहरूलाई नियन्त्रणमा लिने कुरा पनि बताएका छन्। हो दर्शकवृन्द, अनि उक्त उजुरी अरू कसैले नदिएर रामले नै दिएका कुरा पनि पुलिसले व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि पुलिसले बिरजङ, उसको छोरा अनि निशा र मालतीको उक्त हातमा हतकडी लगाइदिएका छन् अनि उनीहरूलाई पुलिसले जेल लिएर गएका छन्। हो दर्शकवृन्द, आज सत्यको जित भएको छ। दर्शकवृन्द, उक्त पालिकामा आज न्यायको ज्योति बल्दै गर्दाखेरि रमेशको विजय जुलुसमा निस्किएका सबै व्यक्तिहरू एकदमै खुसी भएका छन् अनि राम र रमेशको जय जयकार गरिरहेका छन्। हो दर्शकवृन्द, अनि हरेक पालिकामा एउटा राम जस्तो साहसीपूर्ण अनि निडर व्यक्तिको आवश्यकता रहेको कुरा पनि व्यक्त गरिएको छ। हो दर्शकवृन्द, आजको समयमा हरेक पालिका अनि स्थानीय तहमा राम जस्तो व्यक्ति हुने हो भने त्यहाँ कहिले पनि कुशासनको शासन चल्न सक्दैन थियो। दर्शकवृन्द, आज रामको जित त भएको छ, तर रामले मालती र आफ्नै काका भरतलाई जेल पठाएका छैनन्। दर्शकवृन्द, उनीहरूले रामको जिन्दगीमा एकदमै ठुलो समस्या ल्याउने देखिएको छ। दर्शकवृन्द, अब मालती र रामको काका भरतले रामको जिन्दगीमा एकदमै ठुलो समस्या ल्याउँदै गर्दाखेरि रामले उक्त समस्यालाई कसरी सामना गर्लान् त? आखिरीमा रामले किन आफ्नो काका भरत र मालतीलाई जेल नपठाएका हुन् त? तपाईहरूलाई के लाग्छ? उक्त विचार कमेन्टमा व्यक्त गर्नुहोला। अनि अबको आउँदो भागमा के हुन्छ त, त्यो सबै जान्नको लागि आउँदो भागको प्रतीक्षामा पनि रहनुहोला। हस्त, धन्यवाद।